हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्सको सेन्ट्रोइड एन्ड सेन्टर अफ ग्राभिटीबाट कर्भ सर्फेसको न्युमेरिकल सोल्भ गर्न गइरहेको छौँ। एउटा क्वेसन चाहिँ हाम्रो कर्भ सर्फेसबाट र अर्को चाहिँ ज्योमेट्रिक फिगरबाट आउँछ। तपाईँलाई सिजीको क्वेसन चाहिँ कर्भ सर्फेसको आएको छ भने चाहिँ मोमेन्ट अफ इनर्सियाको ज्योमेट्रिकको आउन सक्छ र यसको चाहिँ ज्योमेट्रीको हाम्रो यदि सिजी आयो भने चाहिँ अनि एमवाईमा चाहिँ कर्भ सर्फेस आउन सक्छ है त। दुईटा मध्ये एउटा चाहिँ कर्भ सर्फेसको 100% सोध्छ, जुन चाहिँ हाम्रो डाइरेक्ट इन्टिग्रेसन मेथडबाट सोल्भ गर्नुपर्ने हुन्छ है त। यदि कर्भ सर्फेस सोध्यो भने चाहिँ इन्टिग्रेसन गरेर आउँछ भने एकदमै सजिलो हुन्छ है त। टेबल पनि बनाउनु पर्दैन, केही पनि पर्दैन, जस्ट हामीले स्ट्रिप लिन जान्नु पर्यो, त्यसपछि त्यसको लिमिट लिन जान्नु पर्यो, त्यति भइसकेपछि एकदमै सजिलो हुन्छ है त। अनि यसको चाहिँ के हुन्छ भन्दाखेरिमा सिजीको तपाईँको मोमेन्ट इनर्सियाको जसरी दुईवटा स्ट्रिप लिन पर्दैन, आइएक्सएक्सको लागि छुट्टै आइवाईको लागि छुट्टै स्ट्रिप लिन पर्दैन, एउटा स्ट्रिपले दुइटैको लागि काम चल्छ है त। ल हामी फिगर हेर्छौँ, यो हाम्रो 2.3 है त, जुन चाहिँ ट्युटोरियलकै क्वेसन हो है। तपाईँले यो सबै कर्भ सर्फेस सोल्भ गर्न सक्नुहुन्छ कि एउटाको कन्सेप्ट राम्रोसँग बुझ्यो भने त्यसपछि जस्तो सुकै प्रब्लम पनि सोल्भ हुन्छ है त। सबैमा कन्सेप्ट एउटै लाग्छ है। ल हामी यो प्रब्लम हेर्छौँ 2.3 को। सोधेको के हो भन्दाखेरिमा फाइन्ड सेन्ट्रोइड नै सोधेको छ है त। ल हामीले एउटा होरिजेन्टल स्ट्रिप लगेको छौँ, यसमा मैले होरिजेन्टल स्ट्रिप लगेर देखाइदिएँ। पहिला म के के गर्नुपर्छ भनेर बुझाउँछु, त्यसपछि सिधै हामी प्रोसेसबाट जान्छौँ अगाडि है त। ल मैले होरिजेन्टल स्ट्रिप लगेँ। अब हाम्रो पहिलो काम भनेको के हो भन्दाखेरिमा यो होरिजेन्टल स्ट्रिपको एरिया निकाल्ने है त। होरिजेन्टल स्ट्रिपको एरिया भनेको जहिले पनि डिए हो। डिए निकालिसकेपछि त्यसैलाई इन्टिग्रेसन गऱ्यो भने त पुरै फिगरको एरिया आउँछ है त। भनेपछि त पहिला यो स्ट्रिपको एरिया निकाल्न जान्नु पर्यो। अब यो स्ट्रिपको एरिया हेर्नुहुन्छ भने होरिजेन्टल स्ट्रिप लिइसकेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स जुन छ यसलाई हामी भन्छौँ डिवाई है। स्ट्रिप लिनुको मेन फाइदा भनेको के हो, यो के हुन्छ एउटा फिगर बन्छ क्या, कस्तो फिगर बन्छ भने जसको एरिया निकाल्न सकिन्छ। भनिसकेपछि जहिले पनि स्ट्रिप बन्ने भनेको रेक्टेङ्गल बन्छ। अब रेक्टेङ्गलको एरिया थाहा छ, एल इन्टु बी हो, हो कि होइन, अथवा बी इन्टु एच हो। जस्तै अब एच भनेको अहिले डिवाई भयो नि त, अब बी भनेको के भयो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स फाइन्ड आउट गर्नु पऱ्यो। त्यसको लागि दुईवटा कर्भ छ हामीसँग, एउटा स्ट्रेट लाइन भए पनि स्ट्रेट लाइनवाला कर्भ छ भने अर्को कर्भ नै छ है। अब यो कर्भको यो पोइन्ट थाहा छ, यो कर्भको यो पोइन्ट थाहा छ भने एक्सवाला डिस्टेन्स यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स थाहा छ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्न सक्छौँ नि त, हो कि होइन। यहाँदेखि यहाँसम्मको डिस्टेन्स घटायो भने त यहाँदेखि यहाँसम्मको डिस्टेन्स आउँछ, तर यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति त है, अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति है। पहिलो कुरा त के छ भन्दाखेरिमा यसमा यदि यो डिस्टेन्स नै दिएको छैन, पहिला त यो फाइन्ड गर्नु पऱ्यो है। यो पोइन्ट नै दिएको छैन भने चाहिँ होरिजेन्टल डिस्टेन्स र भर्टिकल डिस्टेन्स नै दिएको छैन कि यसमा चाहिँ यो डिस्टेन्स कति, यो डिस्टेन्स कति नै दिएको छैन, जेनरली दिएको हुन्छ। यदि दिएन भने पनि केही छैन, किन भन्दाखेरि हामीसँग दुईवटा कर्भ छ, दुईवटा जहिले पनि यो पोइन्ट भनेको त दुईवटा कर्भ मिट भएको पोइन्ट हो, दुईवटा कर्भ मिट भएको पोइन्ट अथवा दुईवटा पोइन्ट कर्भहरू एक आपसमा इन्टरसेक्ट भएको पोइन्ट निकाल्नको लागि त हामीले त्यो दुईवटा कर्भलाई सोल्युसन गर्नु पऱ्यो नि होइन, अथवा दुईवटा इक्वेसनको सोल्युसन जुन आउँछ नि एक्स र वाइको भ्यालु, त्यो भनेको नि इन्टरसेक्टिङ पोइन्ट हो। भनिसकेपछि एउटा यो पोइन्ट आउँछ सोल्भ गर्दाखेरि, किन भन्दाखेरि स्क्वायर छ, एउटा यो पोइन्ट आउँछ, हामीलाई यो पोइन्ट चाहिन्छ, यो पोइन्ट हामी सोल्भ गरेर निकाल्न सकिहाल्छौँ, यो समस्या छैन है त। अब यसको एरिया निकाल्नुपर्छ। यसको एरिया भनेको यो डिस्टेन्सबाट यो डिस्टेन्स घटाउनु पऱ्यो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति भन्यो भने यसलाई वान कर्भ भन्यो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको एक्स वान के है। यो जुन यो स्ट्रेट लाइन छ, यो स्ट्रेट लाइनको प्रत्येक पोइन्ट भनेको के हो, x one comma y one, x one comma y one हो। अनि यो अब यसलाई कर्भ टू भन्यो भने यसको प्रत्येक पोइन्ट भनेको x two comma y two, किन भन्दाखेरि त्यो भेरिएबल हो नि त, प्रत्येक पोइन्टमा फरक फरक हुनसक्छ है। र यहाँदेखि यहाँसम्म कति रे एक्स वान, यहाँदेखि यहाँसम्म एक्स टू भनेपछि एक्स वानबाट एक्स टू घट्यो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स आयो। अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्सले यसलाई मल्टिप्लाई गऱ्यो भने डिए आइहाल्यो। अब डिएलाई इन्टिग्रेसन गऱ्यो भने ए आइहाल्यो। डिवाई छ भनिसकेपछि विथ रेस्पेक्ट टु वाइको टर्ममा इन्टिग्रेसन गर्दैछौँ भने जहिले पनि वाइको नै लिमिट राख्ने है। यदि भर्टिकल स्ट्रिप लगेको थियौँ भने है, जुन पनि स्ट्रिप लिन पायो, भर्टिकल स्ट्रिप लियौँ भनेको त डिएक्स हुन्थ्यो। अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्नु पर्थ्यो, त्यो भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स why two, यहाँदेखि यहाँसम्मको why one भनेपछि वाइ टूबाट why one घटाउँथ्यो, यो डिस्टेन्स आउँथ्यो। अनि इन्टु डिएक्स गर्थ्यौँ डिए आउँथ्यो, त्यसैलाई इन्टिग्रेसन गर्थ्यौँ विथ रेस्पेक्ट टु एक्स, र लिमिट पनि डिएक्स भइसकेपछि एक्सकै लिमिट राख्थ्यौँ है त। ल त्यसपछि के गर्ने, फर्मुला लगाउँछौँ। First moment of area है त। ल फर्मुला लगाउँछौँ। वाइ बारको फर्मुला के हुन्छ, एक्स बारको फर्मुला के हुन्छ, एकछिनपछि हेर्छौँ। जस्तै वाइ बार भन्नु पऱ्यो भने वाइ बार निकाल्नको लागि y bar into A is equal to YI dA भन्ने फर्मुला लगाउँछौँ। त्यसै गरी एक्स बारको लागि x bar into A is equal to एक्सआई डिए फर्मुला लगाउँछौँ, डिए निकालिसकेको हुन्छ, ए त्यसको इन्डिकेसन गरेर निकालिसकेको हुन्छ। मेन बुझ्नुपर्ने कुरा त्यसपछि वाइआई र एक्सआई हो है त। ल अब चाहिँ हामी यता हेरौँ, फिगर यही छ। हामीले के गर्यौँ त होरिजेन्टल स्ट्रिप लग्यौँ। होरिजेन्टल स्ट्रिप लगिसकेपछि पहिला हामीलाई यो पोइन्ट चाहियो होइन, कहिलेकाहीँ दिएको हुन्छ, अहिले दिएन भने यो पोइन्ट निकालौँ। यो पोइन्ट भनेको नै यो र यो सोल्भ गर्दाखेरि आउँछ। जस्तै एउटालाई मैले इक्वेसन 1 भने, अर्कोलाई इक्वेसन 2 भने, जस्तै यसलाई मैले इक्वेसन 1 भने यसलाई त मैले 3 इन्टु 3 एक्स भनेर त लेख्न सक्छु नि त। अब सोल्भ गर्ने हो, तपाईँले जसरी पनि सोल्भ गर्न सक्नुहुन्छ होइन। 3 इन्टु 3 एक्स लेखेँ यसलाई, किन भन्दाखेरि यो 3 एक्स जुन छ नि, यो 3 एक्सको भ्यालु छ क्या हामीसँग 4 वाई, हेर्नु त यो 3 एक्सको ठाउँमा मैले 4 वाई लेखेँ। कहाँ पुग्यो हामी 4, ए के अरे यहाँ यो दुइटालाई सोल्भ गर्दाखेरि 4 वाई स्क्वायर छँदैछ, यो 3 भइहाल्यो, 3 इन्टु यो 3 एक्स भनेको 4 वाई है, दुइटा सोल्भ गर्ने हो। अब जसरी पनि गर्नुहोस्। अब यसले यसलाई कट गर्यो। अहिले मैले यहाँबाट त एउटा 0, 3 आउने आउनु चाहिँ, तर 0, 0 भनेको हामीलाई थाहा छ एउटा पोइन्ट मात्र निकाल्नु पर्ने हो। त्यही भएर हेर्नु त यो वाइको पावर 1 छ, त्यही भएर स्क्वायर छ, सोल्भ गर्दाखेरि 3 आयो। अनि यो 3को भ्यालु तपाईँले एउटामा राख्दाखेरि एक्सको भ्यालु 4 आयो भनेपछि यहाँदेखि दुइटा सोल्भ गर्दाखेरि आउँछ है त यो 4, यो चाहिँ हाम्रो कति भयो भने 3 भयो, भनेको यो चाहिँ 4, 3 भयो। ल अब हामीले के गर्यौँ, होरिजेन्टल स्ट्रिप लग्यौँ। स्ट्रिप लगिसकेपछि जहिले पनि त्यही स्ट्रिपको एरिया निकाल्ने हो। होरिजेन्टल स्ट्रिप लगिसकेपछि यो भनेको के भयो त डिवाई भयो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहियो, यहाँदेखि यहाँसम्म भनेको एक्स टू हो, किन भन्दाखेरि के अरे एक्स वान हो, यसलाई 1 कप भनेको छौँ भने यहाँदेखि यहाँसम्म x two हो। X one minus x two गरेपछि यो भनेको के x one minus x two होइन त, x one minus x two dA। अब यसलाई इन्टिग्रेसन गरौँ विथ रेस्पेक्ट टु why, वाइको लिमिट राखौँला 0 देखि 3 है। ल x one minus x two dy अनि लिमिट 0 देखि 3। अब एक्स वानको भ्यालु राख्नु पऱ्यो, किन भन्दाखेरि पछाडि हेर्नु त डिवाई छ नि त, वाइ छ भनिसकेपछि यो एक्स र यो एक्स दुइटैलाई वाइको टर्ममा लिनु पऱ्यो। त्यो भनेको त इक्वेसनबाट निकाल्न सक्छौँ। एक्स वान वान भनेको के यो कप हो नि त, एक्स वान निकाल्न सक्छौँ नि 4 वाई बाई 3 होइन त, 4 वाई बाई 3 भनेको एक्स वान, अनि चाहिँ हामीले यहाँ त लेख्यौँ 4 वाई बाई 3। अब एक्स टू यहाँबाट निकालौँ 4 y square divide by 9, 4 y square divide by 9 dy। अब तपाईँले यसलाई जस्ट हामीले के गर्ने, क्यालकुलेट गर्ने, क्यालकुलेटरमा राख्ने हो क्या है। अब तपाईँले गरिराख्नु पर्दैन, क्यालकुलेटरले सिधै आन्सर दिन्छ। 4, अब भेरिएबललाई एक्स भने पनि भयो, वाइ भने पनि भयो, यसमा केही फरक पर्दैन होइन। Minus 4 into y, A 4 into y divide by 9। यसमा चाहिँ स्क्वायर छुट्यो है त, यसमा चाहिँ स्क्वायर छुटेछ। त्यसपछि अब हामीले लिमिट राख्छौँ 0 देखि 3, त्यसपछि is equal to गऱ्यो भने 2 आउँछ आन्सर है त। त्यो 2 चाहिँ हाम्रो एरिया भयो। अब तपाईँलाई युनिट दिएको छ भने त्यही जस्तै सिएममा दिएको छ भने स्क्वायर सिएम राख्नुहुन्छ, मिटरमा दियो भने स्क्वायर मिटर राख्नुहुन्छ। अहिले केही दिएको छैन, यतिकै युनिट स्क्वायर युनिट हो, यति नै राखिदियो, केही फरक परेन है। अब हाम्रो निकाल्नुपर्ने मेन टार्गेट भनेको त x bar comma y bar हो। अब first moment of area about y एक्सिसको लागि हामीले के गर्छौँ, एक्स बार हुन्छ, अबाउट why axis भनेको त एक्स बार हो नि त होइन, अबाउट why एक्सिसको अबाउटमा भनेको एक्स बार हो, त्यही भएर एक्स बार निकालौँ। एक्स बार निकाल्नको लागि के हो हाम्रो सेम भेरिग्नोस थ्योरम जस्तै हो क्या यो, एक्स बार इन्टु एरिया। यतापट्टि हामी टोटलको गर्छौँ, यतापट्टि इन्टिग्रेसन गर्छौँ, अनि इन्टिग्रेसनभित्र स्मलको गर्छौँ क्या, त्यति हो। हेर्नु त एक्स बार भनेको टोटल फिगरको हाम्रो सिजी हो, ए भनेको टोटल फिगरको एरिया हो भने अब इन्टिग्रेसन एक्सआई भनेको इन्डिभिजुअल फिगरको सिजी, डिए भने के अरे स्ट्रिपको सिजी, यो डिए भनेको पनि स्ट्रिपको एरिया। तर यो इन्टिग्रेसन गरिसकेपछि सानो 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 स्ट्रिपहरू जोड्दा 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 जोड्दै हाम्रो टोटल हुने त हो नि होइन, टोटलसँग त बराबर हुनु पऱ्यो। ल अब लिमिट जहिले पनि तपाईँले एउटा स्ट्रिप लगिसकेपछि लिमिट सेम हुन्छ जति बेला पनि, लिमिट चेन्ज हुनेवाला छैन नि त, पछाडि डिवाई छ भनिसकेपछि लिमिट जहिले पनि वाइकै राख्ने। अब हेर्नु एक्स बार इन्टु निकाल्नुपर्ने एक्स बार हो, एरिया थाहा छ भर्खर निकाल्यौँ 2, अनि एक्सआई हो, यो एक्सआई बुझौँ, डिए भनेको त हामीले निकालिसकेका हुन्छ, जुन यही हो डिए भनेको होइन त। अब एक्स बार भनेको के छ हाम्रो, एक्सआई भनेको के त, एक्सआई भनेको यो स्ट्रिपको सिजी हो है, यति बुझ्यो। यो स्ट्रिपको सिजी, यो स्ट्रिपको सिजी कहाँ पर्छ, यतातिर पर्छ, अनुमान त गर्न सकिन्छ नि त, यो स्ट्रिपको सिजी यता हो। अब यहाँ जानको लागि जहिले पनि जाने कहाँबाट, यहाँबाट यहाँ पुग्नु पऱ्यो। कसरी पुग्ने त त्यो बुझ्नु पऱ्यो। यहाँबाट यहाँ कसरी पुग्ने, यहाँबाट यहाँसम्मको डिस्टेन्स थाहा छ, यहाँबाट यहाँसम्मको डिस्टेन्स थाहा छ भनिसकेपछि यहाँबाट यहाँ जोड्ने, योबाट यो जोड्ने भनेपछि डिभाइड 2 गऱ्यो भने बिचमा पुग्यो कि पुगेन? यसको र यसको बिच हो नि त यो पोइन्ट त, हैन? यो त कर्भ होइन, यो त हाम्रो यसो सानो छ, त्यही भएर यो त अझै सानो हो, यो देखाउँदाखेरि अलिकति ठुलो देखाइयो। यो सानो छ भनिसकेपछि यो त के हुन्छ, ठ्याक्क बिचमा पर्छ, रेक्टेङ्गलै बन्छ, एकदम सानो। भनेपछि यहाँदेखि यहाँ पुग्नु पर्यो, यति बुझ्नु। यहाँदेखि यहाँ पुग्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ, यहाँबाट यो जोडेर यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति, एक्स वान, अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति, एक्स टू, हैन? X one minus x two divide by two plus पनि गर्न सक्नुहुन्छ। अब तपाईँलाई सजिलो के हुन्छ भने, म यसमा देखाइदिन्छु तपाईँलाई, यसमै भनिदिन्छु। ल हेरौँ है त। जस्तै मैले यति डिस्टेन्स थाहा छ नि पहिला, यो x one minus x two, x one minus x two भनेको यति यो डिस्टेन्स हो कि होइन? हो। अब यसको यो बिच पुग्नको लागि के गर्नु पर्यो, यसलाई डिभाइड 2 गर्नुभयो भने यति डिस्टेन्स आउँछ कि आउँदैन, हैन? यो पुरै लेन्थ भनेको x one minus x two हो। यसलाई ठ्याक्क आधा गऱ्यो भने यहाँदेखि यहाँसम्मको यसको ठ्याक्क आधासम्मको डिस्टेन्स आउँछ। यसैलाई मैले आधा गरिदिएँ। यति गऱ्यो भने त यहाँदेखि यहाँसम्मको डिस्टेन्स आयो कि आएन? यहाँदेखि यहाँसम्मको डिस्टेन्स आयो। तर हामीलाई चाहिने त वाइ बारदेखि नै हो नि त, के अरे वाइदेखि नै हो कि रेफरेन्स एक्सिसदेखि नै हो। भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स त छुट्यो नि त। यहाँदेखि यहाँ त आयो यसलाई 2 गर्ने बित्तिकै, तर यहाँदेखि यहाँसम्म छुट्यो। यहाँदेखि यहाँसम्म भनेको नै के हो त, यसलाई 2 कप भनेको छ भने यहाँदेखि यहाँसम्म भनेको नै एक्स टू हो, त्यो त जोड्नु पर्यो, प्लस एक्स टू। अब यसलाई सोल्भ गर्दाखेरि त आउने भनेको के हो, यो एक्स टू हो, एक्स वान माइनस एक्स टू, अनि यो अब प्लस टू एक्स टू डिभाइडमा टू गर्नुभयो भने x one plus x two divide by two नै त भयो नि, होइन त? त्यही गरेको अब x one plus x two divide by two नै हुन्छ है। ल, अनि डिए भनेको एक्स वान माइनस एक्स टू भनेर त हामीले निकालेको छौँ, ल अरू त समस्या छैन है। ल यति भइसकेपछि अब x one minus x two, x one plus x two, A square minus B square जस्तो भयो कि भएन? भयो नि त। हेर्नु त, x one minus x two, x one plus x two भनेपछि A square minus B square जस्तो भयो। त्यसरी राख्यो भने सजिलो भयो। एक्स वानको स्क्वायर माइनस एक्स टूको स्क्वायर डिभाइड बाई टू छँदैछ डिवाई। अब हेर्नु त यो वाइ छ भनेपछि एक्स वानलाई एक्स टूलाई पनि वाइको टर्ममा लिनु पऱ्यो नि त। अब त इन्टिग्रेसन गर्दाखेरि त होइन, टू त छँदैछ, डिभाइडमा आउँछ, यो टू यो टू मल्टिप्लाई हुँदाखेरि फोर हुन्छ होइन त। अनि इन्टिग्रेसन जिरोदेखि थ्री। अब एक्स वानलाई हामीले वाइको टर्ममा लिनु पऱ्यो। एक्स वान भनेको कुन हो, तलको कर्भ भनेपछि एक्स वान स्क्वायर छ नि त, फोर वाई बाई थ्री गऱ्यो भने एक्स हुने भयो। हामीलाई चाहिएको एक्स स्क्वायर छ भनेपछि यता पनि स्क्वायर यता पनि स्क्वायर गर्नु पऱ्यो होइन त। थ्री एक्स बराबर फोर वाई, अब एक्स चाहिएको छ फोर वाई बाई थ्री भनेपछि हाम्रो यसमा त एक्स मात्र होइन एक्स स्क्वायर छ। अब यो स्क्वायर गर्नु पऱ्यो भने त यता पनि त स्क्वायर गर्नु पऱ्यो नि होइन त। त्यही गरेको फोर वाई बाई थ्रीको स्क्वायर माइनस सिमिलरली अर्को कर्भमा हेर्ने एक्स टू, यसको लागि हेरौँ एक्स टू भनेको कति, four y square divide by nine, square चाहियो भने four y square divide by nine त्यसको पनि square, four y square divide by nine त्यसको पनि स्क्वायर है डिए। अब यसलाई जसरी मैले अगाडि क्यालकुलेट गरेको थिएँ सेम त्यही तरिकाले क्यालकुलेट गर्नुहोस् होइन, क्यालकुलेटरमा राखिदिनुहोस्, इन्टिग्रेसन त्यसैले गर्छ। त्यो गरेपछि हाम्रो एट बाई फाइभ हुन्छ है त। एट बाई फाइभ हाम्रो एक्स बार भयो। ल यो निकाल्न जान्नुभयो भने अब त्यसै गरी first moment of area about x axis भनेको वाइ बार निकाल्नु पऱ्यो। एक्स एक्सिस भनेको यो एक्सबाट कति माथि भन्ने त हो नि होइन, वाइ बार निकाल्नु पऱ्यो। अब त्यसको लागि यहाँ हेरौँ त, यो वाइ बार भनेको यहाँ पोइन्ट त यही हो नि त होइन, सिजी भनेको त यही हो। अब यो पोइन्टमा पुग्नको लागि यहाँदेखि यहाँसम्म पहिला हामी के हेरौँ, फर्मुला भनेको त यसको लागि के हुने भयो त, y bar into A is equal to integration of yi dA हुने भयो। डिए भनेको पछाडि हाम्रो डिवाई छ भनेपछि लिमिट त त्यही जिरोदेखि थ्रीकै हुने भयो। अब यो वाइआई भनेको के हो, यो हो नि त मेन बुझ्नुपर्ने त, अरू सबै छ। वाइआई भनेको यो स्टिपको सिजी हो, वाइवाला सिजी हो भनेको यहाँदेखि यहाँसम्म पुग्नु पऱ्यो। अब यहाँदेखि यहाँसम्म पुग्नुको लागि कति पुग्नु हो त? अब अघि त हामीले x two minus x one अथवा वान टू यसरी गर्थ्यौँ भने अब यहाँदेखि यहाँ पुग्नको लागि अब हेरौँ त, यहाँदेखि यहाँ भन्नु र यहाँदेखि यहाँ भन्नु र यहाँदेखि यहाँ भन्नु त एउटै हो नि त। भनेको यो पोइन्ट हाम्रो एक्स कमा वाइमा एक्सको भ्यालु फरक भयो भने वाइको भ्यालु सेम हो कि होइन? फेरि हेर्नु है, यदि यो पोइन्ट र यसकै उताको यो पोइन्ट एक्सको भ्यालु फरक भयो भने वाइको भ्यालु त सेम हो नि त, एउटै लाइनमा छ, होरिजेन्टल छ भनिसकेपछि होइन, एक्ससँग प्यारालल छ भनेपछि एक्सको भ्यालु फरक होला तर वाइको भ्यालु सेम हुन्छ भनेपछि वाइको भ्यालु सेम हुन्छ भनिसकेपछि वाइ वान वाइ टू आएन क्या। यहाँदेखि यहाँसम्मको पोइन्ट भनेको हाम्रो के भयो त, वाइ नै भयो क्या, किनभने यो पोइन्टमा एक्स कमा वाइको भ्यालु सेम हुन्छ।
वाइको भ्यालु मात्र, एक्सको भ्यालु त फरक हुनसक्छ, यहाँदेखि यहाँसम्मको र यहाँदेखि यहाँसम्म त फरक भइहाल्यो नि हैन। तर हेर्नु त यहाँदेखि यहाँसम्म भनेर, यहाँदेखि यहाँसम्म भनेर, यहाँदेखि यहाँसम्म भनेर एउटै हो नि त। त्यही भएर तपाईँले यसलाई चाहिँ वाइ वान वाइ टू भनेर राख्नु परेन कि वाइ वान वाइ टू भन्नु नै त्यो पोइन्टमा वाइ वान बराबर वाइ टू भन्नु नै वाइ नै हो क्या। इन्डिकेसन गर्दाखेरि त वाइ वान वाइ टू राख्दैनौँ नि त हैन, क्यालकुलेटर राख्दाखेरि त वाइ नै राख्ने हो। त्यही भएर यहाँदेखि यहाँसम्मको डिस्टेन्स यति चाहिँ बुझ्नुपर्छ तपाईँले। यो एक्सआई भनेको र वाइआई भनेको चाहिँ एकदम इम्पोर्टेन्ट है। एक्सआई भनेको यहाँदेखि जानु पऱ्यो, त्यही भएर वान टूको कुरा आयो होइन त, होरिजेन्टल जाँदाखेरि त कुरा आयो, तर भर्टिकल चाहिँ यो स्ट्रिपको जुनसुकै पोइन्टमा पनि सेम हुन्छ नि त डिस्टेन्स, त्यही भएर वाइ नै राख्ने है, वाइ राखेँ मैले त्यही भएर। अनि डिए भनेको त x one minus x two छँदैछ इन्टु डिए। अब एक्स वान माइनस एक्स टूलाई त हामीले के गर्नु पऱ्यो, वाइको टर्ममा लिनु पऱ्यो, फोर why by three हुन्छ एउटा, अर्को चाहिँ four y square divide by nine हुने भयो है त। अब यो वाइलाई त चेन्ज गर्नु परेन, अब यसले जस्ट भित्र मल्टिप्लाई गरौँ अथवा जस्ताको त्यस्तै राखौँ, क्यालकुलेटरमा राखौँ, इन्टिग्रेसन गरौँ, थ्री बाई टू आउँछ। ल यति नै भयो हाम्रो आन्सर। अब सेन्टर भनेको x bar comma y bar eight by five comma three by two, यति नै भयो है। त्यो धेरै गाह्रो छैन है, जस्ट यति चाहिँ बुझ्नुपर्छ कि हामीले यो वाइआई भनेको के हो, एक्सआई भनेको के हो। अब यो पनि स्ट्रिप लिँदाखेरि फरक हुन्छ। जस्तै मानौँ यदि मैले यसैमा भर्टिकल स्ट्रिप लग्यो भने के हुन्थ्यो त, अन्त स्ट्रिप त जुन पनि लिन पायो नि त। अब भर्टिकल स्ट्रिप लिनुभयो भने एक्सआई भनेको के हुन्थ्यो, यो एक्सआई भनेको यो हो नि त पोइन्ट त स्ट्रिपको सिजी, एक्सआई भनेको हेर्नु त यहाँदेखि यहाँसम्मको डिस्टेन्स भन्नु र यहाँदेखि यहाँसम्मको डिस्टेन्स भन्नु सेम हुन्थ्यो, त्यति बेला एक्सआईमा चाहिँ यो चाहिँ चेन्ज हुँदैन थियो है। यति चाहिँ बुझौँ, जुन एक्सआई छ नि एक्सआई भनेको एक्स नै हुन्थ्यो, अनि वाइ भनेको के हुन्थ्यो अब हेरौँ, एक्सआई भनेको भर्टिकल स्ट्रिप लिनुभयो भने भर्टिकलसँग प्यारालल छ नि त, वाइ एक्सिससँग प्यारालल छ भनेपछि त्यहाँ एक्सको डिस्टेन्स जहिले पनि सेम हुन्छ हेर्नु न। जस्तै यो मैले एउटा यो एक्सिस हो वाइ, यो एक्स, यो पोइन्ट लग्यो भने यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म भन्नु एक्सको भ्यालु कहिले पनि चेन्ज हुनेवाला छैन नि त यसमा, तर वाइको भ्यालु त चेन्ज हुन्छ है त। यदि यस्तो लियो भने वाइको भ्यालु कहिले पनि चेन्ज हुनेवाला छैन यो पोइन्टमा, तर एक्सको भ्यालु चेन्ज भइरहेको छ यसरी है, सेम त्यही हो कि, त्यति बुझे पुग्छ है। ल यति भइसकेपछि तपाईँले कर्भ सर्फेसको पनि सोल्भ गर्न सक्नुहुन्छ, इन्टिग्रेसन मेथडबाट जस्तो पनि सोल्भ गर्न सकिन्छ है। जस्ट स्ट्रिप लिइसकेपछि एक्सआई र वाइआई भनेको चाहिँ मेन बुझ्नु पर्यो है। ल आजको लागि यति नै गर्छु। कर्भ सर्फेसबाट आउने तपाईँले जस्तो पनि सोल्भ गर्न सक्नुहुन्छ, चाहे मोमेन्ट अफ इनर्सियाबाट आए पनि केही फरक पर्दैन। मोमेन्ट अफ इनर्सियाको लागि तपाईँले फर्मुला याद गरिसकेको हुन्छ होइन, वाइ स्क्वायर डिए हो, त्यसपछि आइवाईवाईको लागि चाहिँ एक्स स्क्वायर डिए हो, जुन चाहिँ हामीले नेक्स्ट पार्टमा सोल्भ गरिसकेको छौँ है त। ल आजको लागि यति नै गर्छौँ। भिडियो कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। Thank you.